यज्ञ कोटीहोम पोखरामा हुन्छ, कसैले छेकेर छेकिँदैन, यज्ञ मान्छेको चाहनामा हुँदैन, भगवानको निर्देशनमा हुन्छ।
शास्त्रीय विधि र विधानभित्र नेपालको भूमिमा जहाँ पनि सञ्चालन हुन्छ त्यहाँ हाम्रो समर्थन रहन्छ।
महानगरपालिकाले कुनै अनुमति दिएको छैन र त्यो जुन ठाउँ गर्ने भनेको छ त्यहाँ 100वटा खाल्टा खन्ने हो र 92 दिनसम्म त्यो प्रकृतिको कार्यक्रम गर्नका लागि त्यो ठाउँ उपयुक्त होइन र हामीले त्यहाँ नदिने निर्णय कार्यपालिकाबाट गरेका छौँ।
पोखरा आइदेऊ एकचोटि, बिन्ती कोटी कोटी, पोखरा आइदेऊ एकचोटि।
भगवानले निर्देशन दिएपछि मानवले रोकेर रोकिँदैन, चाहे त्यो जुनसुकै निकाय होस् या संस्था होस्। म अनुरोध गर्न चाहन्छु, मलाई थाहा छ पर्यटनको पीडा, मेरो होटलमा कति रुम जान्छ, कति करोड लगानी गरेको छु, मेरो कर्मचारीलाई तलब दिन सकेको छ कि छैन, मलाई थाहा छ।
मलाई यो कोटीहोम आफ्नो जस्तो लागेको छ, जुन चिज आफ्नो जस्तो लाग्छ त्यसकै लाग्ने माया, बिन्ती कोटी कोटी, पोखरा आइदेऊ एकचोटि।
डेढ डेढ महिनासम्म 20,000 दैनिक पर्यटक आउँदा मलाई लाग्छ आजसम्म रोएका पर्यटक कर्मीहरू हाँस्ने मौका आउँछ। यो पर्यटक कर्मीको लागि सबैभन्दा ठुलो सुखदको विषय हो।
अघि उठाउनु भएको जो कोटीहोमको विषय छ त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। अहिले पनि थुप्रै धार्मिक कार्यक्रमहरू यहाँ भएका छन् र हामी धर्म विरोधी पनि होइनौँ। यो बहुभाषिक बहुधार्मिक व्यक्तिहरू बस्ने हाम्रो सहर हो। यहाँको सामाजिक यो सद्भाव यी आदि कुराहरूमा चाहिँ हामी अत्यन्त संवेदनशील छौँ।
म एउटा शास्त्र ज्ञान प्राप्त गरेको मान्छे होइन, जय गुरुदेवहरू जस्तो शास्त्रीय ज्ञान प्राप्त मान्छे होइन, तर मलाई एउटा मात्रै के कुरा थाहा छ भने जब यो सनातन भूमिमा मेरो जन्म भयो, म सनातन हिन्दू राज्यको पक्षमा म एउटा अभियन्ताको राजनीतिक कर्मीको रूपमा यस्ता खालका यज्ञ महायज्ञहरू, एउटा यस्ता खालका यज्ञ अनुष्ठानहरू शास्त्रीय विधि र विधानभित्र नेपालको भूमिमा जहाँ पनि सञ्चालन हुन्छ त्यहाँ हाम्रो समर्थन रहन्छ।
मानव सेवाले पिपल काटेको होइन, काटेर ढालिएका पिपलहरू शास्त्रीय हिसाबले संविधानमा प्रयोग हुने हुँदा ती पिपलहरू केहीलाई पैसा दिएर केहीलाई सहयोग अनुनय विनय गरेर त्यो कलेक्सन गरिएको हो। तपाईँहरू केही साथीहरू भन्दै हुनुहुन्छ, तपाईँहरू सबै भनेको छैन, तपाईँले रुख काट्नुभयो वन ऐनको मुद्दा लाग्ने कि नलाग्ने? लाग्नुपर्छ वन ऐनको मुद्दा। जसले पिपल काट भनेर अनुमति दियो महानगर वडाका अध्यक्ष, प्रहरी, टोल विकास समितिका मान्छे जसले पिपल काटे लगाउनुहोस् उहाँहरूलाई। सङ्कलन गर्ने र दाउरा किनेर ल्याउने त्यो संविधाको रूपमा सङ्कलनकर्तालाई पनि वन मुद्दा लाग्छ भने लगाउनुहोस्, हामी जेल जान तयार हो। होइन भने पटक पटक प्रश्न तपाईँहरूले रुख काटे जस्तो, यो मानव सेवाले रुख काटे जस्तो किन प्रश्न तेर्साइन्छ यो पोखरामा? समाज यसरी एकपक्षीय हुन मिल्दैन। मलाई थाहा छ पत्रकारको पत्रकारिता धर्म मरेको छैन पोखरामा, इमान्दार पत्रकार साथीहरूको धेरै अनुहार देखेको छु। यसर्थ पनि महायज्ञ कोटीहोम पोखरामा हुन्छ, कसैले छेकेर छेकिँदैन, यज्ञ मान्छेको चाहनामा हुँदैन, भगवानको निर्देशनमा हुन्छ। भगवानले निर्देशन दिएपछि मानवले रोकेर रोकिँदैन, चाहे त्यो जुनसुकै निकाय होस् या संस्था होस्। म अनुरोध गर्न चाहन्छु र एउटा राजनीतिक कर्मीको हिसाबले, धार्मिक अभियन्ताको हिसाबले यी र यस्ता यज्ञलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। पर्यटकको कुरा गर्नुहुन्छ भने म यही क्षेत्रमा करोडौँ लगानी गरेर पर्यटन व्यवसायी हुँ। मलाई थाहा छ पर्यटनको पीडा, मेरो होटलमा कति रुम जान्छ, कति करोड लगानी गरेको छु, मेरो कर्मचारीलाई तलब दिन सकेको छ कि छैन, मलाई थाहा छ। एउटा राजनीतिक आवरणमा विभिन्न संस्थामा राजनीतिक कार्यकर्ता भर्ती गरेर पर्यटन कर्मीको सङ्गठनका नाउँमा विभिन्न निर्णय गरेर धर्ममाथि आक्रमण गर्ने प्रयास गरिन्छ भने सच्चा व्यवसायीहरू निस्किन्छन्। डेढ डेढ महिनासम्म 20,000 दैनिक पर्यटक आउँदा मलाई लाग्छ आजसम्म रोएका पर्यटक कर्मीहरू हाँस्ने मौका आउँछ। यो पर्यटक कर्मीको लागि सबैभन्दा ठुलो सुखदको विषय हो। म आफै त्यसको लागि म पर्यटन कर्मीको तर्फबाट पनि welcome गर्न चाहन्छु। मैदानबाट अन्त यो कार्यक्रम जानु हुँदैन, यसले आर्थिक, सामाजिक, धार्मिक सबै क्रियाकलापलाई उत्थान गर्छ भन्ने म अनुरोध गर्दै कोटीहोमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जस्तो सुकै अप्ठ्यारो पर्दा पनि कोटीहोमले हामीलाई सम्झियोस्, यस्ता धार्मिक अनुष्ठानले हामीलाई सम्झियोस्, हामी यसको पक्षमा रहन्छौँ। जय गुरुदेव, सबैको जय होस्।
यहाँले अघि उठाउनु भएको जो कोटीहोमको विषय छ यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। अहिले पनि थुप्रै धार्मिक कार्यक्रमहरू यहाँ भएका छन् र हामी धर्म विरोधी पनि होइनौँ। यो बहुभाषिक बहुधार्मिक व्यक्तिहरू बस्ने हाम्रो सहर हो। यहाँको सामाजिक यो सद्भाव यी आदि कुराहरूमा चाहिँ हामी अत्यन्त संवेदनशील छौँ। कुन ठाउँमा कुन कार्यक्रम गर्न दिने वा नदिने, कुन समयका लागि दिने, कतिन्जेल दिने नदिने, त्यो स्थानीय सरकारको आफ्नो क्षेत्राधिकारभित्र पर्छ। औपचारिक रूपमा हामीले त्यो कार्यक्रमलाई चाहिँ सुनेका छैनौँ, देखेका छैनौँ, हाम्रो अफिसले आएको छैन। अब कहिलेकाहीँ भुलवश कहीँबाट अब ट्याक्स तिर्न आएको विधि आदि विषयलाई लिएर चाहिँ अनुमति लिएको जस्ता कुराहरू पनि सुनेका छन्। महानगरपालिकाले कुनै अनुमति दिएको छैन र त्यो जुन ठाउँ गर्ने भनेको छ त्यहाँ 100वटा खाल्टा खन्ने हो र 92 दिनसम्म त्यो प्रकृतिको कार्यक्रम गर्नका लागि त्यो ठाउँ उपयुक्त होइन र हामीले त्यहाँ नदिने निर्णय कार्यपालिकाबाट गरेका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँमा हुँदैन। अब अरू ठाउँहरूमा, धार्मिक ठाउँहरूमा, अब नदीको किनारमा, अरू ठाउँहरूमा त्यो ठाउँका स्थानीय साथीहरूले यो कार्यक्रम हामी यहाँ गर्छौँ भनेर सबैको भनौँ न सहमतिका साथ आउनुभयो भने त्यो ठाउँको बारेमा त त्यहीँ आएपछि नयाँ एजेन्डामा हामी छलफल गर्छौँ। आयोजक जोसुकै पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो त्यो भनेर अलिकता भनौँ न धार्मिक हिसाबले पनि यो चाहिँ भागभन्डा लगाउने जस्ता कुराहरू चाहिँ अहिले गरेको पनि देखिन्छ, त्यो राम्रो कुरा होइन। त्यसो भएर चाहिँ म यहाँहरू सबैलाई सबै मिलेर पोखराको समग्र समृद्धिका लागि एकसाथ अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई मैले यो सम्बोधन गरिनँ, सबैप्रति अत्यन्त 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 न्यानो न्यानो अभिवादन टक्र्याउँदै म यो भजनको बारेमा मात्र धेरै बोल्दिनँ। हामीले काठमाडौँमा त्यही विगतमा भएको त्यो कोटीहोममा 110 टिमलाई सहभागी गराएका थियौँ। आदरणीय गुरुले पोखरामा कति टिम हुन सक्छ त भजनको भनेर सोध्दै गर्दा हामी 300 देखि 500 सम्म टिमहरू मेची महाकाली सबैलाई यहाँ चाहिँ उपस्थित गराउने छौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। किनकि 54 सालदेखि भजन प्रतियोगिता गर्दै गर्दै आजसम्म आइरहेको हुनाले मैले फेरि थोरै मात्रै एउटा एक टुक्का मात्रै भजन गाउँछु, धेरै बोल्दिनँ, म पनि हतार भइसकेको छ। हरि जन्मेपछि मर्नै पर्छ, मृत्युले बैना लाछ, जन्मेपछि मर्नै पर्छ, मृत्युले बैना लाछ, कति बेला कामोरिन्छ कसलाई पेको थाहा छ, पोखरा आइदेऊ एकचोटि बिन्ती कोटी कोटी, पोखरा आइदेऊ एकचोटि बिन्ती कोटी कोटी, पोखरा आइदेऊ एकचोटि। मेरो भन्यो मेरो भन्यो हिरो दायाँ बायाँ, तेरो भन्यो मेरो भन्यो हिरो दायाँ बायाँ, जुन चिज आफ्नो जस्तो लाग्छ मलाई यो कोटीमा आफ्नो जस्तो लागेको छ, जुन चिज आफ्नो जस्तो लाग्छ त्यसकै लाग्ने माया, बिन्ती कोटी कोटी पोखरा आइदेऊ एकचोटि, बिन्ती कोटी कोटी पोखरा आइदेऊ एकचोटि। राधे राधे, जय होस्, अर्को कुरा के जोड्न चाहे भने अघि गुरुदेवबाट यो कुरा उठ्छ कि जस्तो लागेको थियो।
जय होस्।
पोखरा महानगरपालिकाले पोखरा पर्यटन वर्षको घोषणा गर्दैछ पर्सि 3 गते, यो फागुनको 3 गते। यो हाम्रो चाहिँ गण्डकी 700 कोटी गायत्री कोटी होम विराट ज्ञान महाज्ञानले त्यो भ्रमण वर्षलाई पनि, महानगरको भ्रमण वर्षलाई पनि ठुलो टेवा पुर्याउनेछ र यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आएर महानगरको पनि उद्देश्य पुरा हुने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसकारणले हाम्रा अरू आएनन् भने पनि म गाउने बजाउने कलाकारको नाताले हाम्रा गायक गायिकाहरू जति पनि हुनुहुन्छ, चाहे हास्य जगतका होस्, चाहे चाहिँ तपाईँको आधुनिक जगतका होस्, चाहे भजन जगतका, चाहे लोकगीतका होस्, हरेक कलाकारलाई त्यहाँ गुरुदेव भनिसक्नु भएको छ, हामीले उपस्थित पनि गराउनेछौँ। त्यस कारणले यो कोटीहोम साँच्चीकै नमुना कोटीहोम हुने कुरा मैले पनि यहाँहरू सबैमा निवेदन गर्न चाहेँ। धन्यवाद। बिन्ती कोटी कोटी पोखरा आइदियो एकचोटि, घुमाइदिउँला बरु घुम्नै पर्ने ठाउँहरू। जय होस्।
धन्यवाद।